Good morning, it's a day 7. हामी चाहिँ तातो पानी गइरहेछौँ सबैजना। अर्ली इन the मर्निङमा चाहिँ फ्रेस हुन्छ भनेर। मासतिर हेरेको त वेदर पनि खुल्ला खुल्ला रहेछ। ए आउनुहोस्।
तातो पानीमा नुहाउनु गइँदैछ। बिहानै उठेर 6 बजे गएर साउनामा नुहाइधुवाइ गरेर आइन्छ। ल हामी तातो पानी नुहाउने ठाउँमा आइपुग्नु लाग्यौँ। कहाँ छ? त्यहाँ खोला छ, खोलाको छेउमा छ।
खोलामै रहेछ नि। ए आमा।
जाँदैछौँ। ए यो तल रहेछ यो खोला। खोलाको पानी पनि तातै छ क्या हो कि पानी छैन? पानी थुनेको छैन क्या हो? त्यो पनि मान्छे नुहाउँदैछ, कपडा त्यहाँ उ गरेर। ऊ यहाँ रहेछ, यहाँ। मन्दिर त फर्स्टमा गएर खेल्ने भयो। खोलामा रहेछ, पछि भेला आउँदा त यो पनि उ गर्छ त्यो। आयो तातो पानी आयो, तातो पानी आयो। त्यहाँ चाहिँ चिसो रहेछ। ओ तातो पानीमा बच्यो। ए कहाँ पखालिने? यहाँ पखालिने भनेको न?
ल।
दाजु त तलपट्टि उठ्नुभयो, यो खासमा धारामा पखालेर भन्नुभएको थियो। मान्छे हुँदाखेरि चाहिँ त्यहाँ गरेर मात्रै यहाँ आउनु भन्छ अरे क्या।
ल तातो पानीमा।
यता नभिजाउनु न बस्ने ठाउँतिर। अनि हामी पानीमा नखेल्नु, अलिक उता खेल्नु न, त्यहाँ उता बिचमा गएर क्या उता। अनि दुईटा यस्तो बस्ने ठाउँ छैन यहीँ बस्ने डुब्ने मान्छे।
ल पानीमा आउनु है। म त भेष खोल्नु पऱ्यो दिदी, के मजा यो बिना उयो। त्यो यहाँदेखि आउने नेचुरल यसो कहाँ देखाएको, कहाँदेखि आएको होला यो तातो पानी चाहिँ? ठ्याक्क यहाँ दिदी खुट्टा यसो गर्ने, म गोब्रो डुबाएँ खुट्टा जोड्नु।
ल।
ल न तपाईँहरूको नि खुट्टाको गर्नु भित्र डुबाएर।
यतापट्टि
दाजु र तपाईँको खुट्टाको
पानी आउँदै गरेको।
त्यो तातो पानीमा नुहाउँदै गरेको साह्रै पानी चाहिँ तेर्सो रहेछ। तातो पानीमा नुहाउँदै गरेको अवस्था।
यता उता हेर्नु न कतिको देखेको तपाईँको। हट्टो वाटर पानीले एकछिन
अलिक घुँडा डुबाउनु, घुँडा कहाँ भिज्छ? घुँडा डुबाएर बस हौ त्यसरी, ऊ बहिनी जस्तो क्या।
कता देखाउनु भयो?
किनेको हुँदो रहेछ है।
वाल हो, वाल टालेको होला।
आउँदैन मलाई। आउँदैन।
सुनेको होइन दिदीलाई। तपाईँको नाक गर्नु नाक त्यो धेरै अलिक तातो छ, धेरै त्यस्तै होला।
लास्टमा त उयो उयसमा पखालेर निस्किनु पऱ्यो उनीहरू।
कहाँ गएर लाएर
कपाल पनि भिजाउने? कपाल भिजाउनु मिल्दैन होला।
घरलाई नि कपाल घरलाई नि कुखुराको भिजाएको फेरि तक्लु भएर घरमा जाँदा नचिनेर फेरि
हाई,
समस्या छ।
कस्तो भइरहेछ तपाईँहरूलाई? दामी भएको छ?
रमाइलो आदिमा रमाइलो।
तर किन त्यति टाढो छैन है?
यो खोज हो नि त हौ, खोज।
नुहाएर पनि हामी फर्कियो। काल अब फर्किँदैछु, नुहाइ धुवाइ फ्रेस भएर फर्किँदै नदीको अवस्था।
हामी त्यही हट सावर बाथबाट आइसकेर, तातो पानीमा बसेर आइसकेर, ब्रेकफास्ट सकेर पनि अब चाहिँ जानको लागि तर्खर रेडी छौँ।
हामी बसेको देखाउनु के थियो,
यहाँ हामी बसेको झिने गेस्ट हाउस हो, नयाँ नयाँ बनेको रहेछ यो।
होटल पार्क रहेछ।
ए होटल पार्क हो। हामी आएको चाहिँ त्यो अहिले सम्झिँदा त कस्तो लाग्छ, उदेक लागेर आउने रहेछ, त्यस्तो डाँडा त्यो my God.
आज 7 दिन होइन,
हजुर सात।
8 दिनमा घर पुग्यौँ।
तपाईँलाई कस्तो भयो?
एकदम रमाइलो भयो, तर अलिकति गडबड छ म भन्दिनँ,
गडबड के छ?
गडबड छ म भन्दिनँ।
मैले भनिसकेको छु। अनि चाहिँ अब हामी यो पुल कटेर जाने। अस्ति चाहिँ हामी आउँदा राति परेको थियो, त्यही भएर आज चाहिँ त्यो पुलमा नि फोटो खिचिदिनु ल भनेको छु मेरो बुढोलाई नरिसाइकन। हेरौँ कतिको खिचिदिनुहुन्छ। हिजो पनि पानी निकालेर खिचिदिने भनेको त यत्रो बुढी मात्रै निकालेको। 0.5 0.6 जान्छ नि तपाईँकोमा त। फेरि पुलमा अलिकति खस्छ कि भन्ने पनि डर हुन्छ फोन, त्यो कारणले पनि हो। अब यो पारी चाहिँ यो घान्द्रुकदेखि आउने, अनि त्यहाँ सिधै ओह्रालो झरेर सिधै उकालो जाने अरे यहाँनिर। त्यही भएर अहिले चाहिँ यहाँसम्म गाडी आउने रहेछ, यो पारीसम्म। अनि त्यस पछाडि यो झिने पुल आएपछि चाहिँ अनि यहाँनिरबाट टक्क उक्लिनु उकालो उक्लिनुपर्छ, ठाडै उकालो छ। अहिले सोच्दा कसरी गएर आएँ मलाई जस्तै लाग्ने रहेछ। जाने बेलामा चाहिँ पुरै एक्साइटमेन्ट भएर होला त्यो उकालोहरू केही पनि उ नभएको, तर भने तातो पानी नुहाउने ठाउँ चाहिँ ऊ तल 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 खोलासँगै नै रहेछ भनौँ न। यस्तो छ। हाम्रो ठुलो दाजुलाई एबिसी ट्रेक कस्तो लाग्यो?
एकदम रमाइलो भयो। सबै टिममा राम्रो सकुशल आइयो, रमाइलो गऱ्यो, हेरियो भ्यूहरू सबै, हिमालहरू नजिकबाट देखियो, सबै एकदम इन्जोएबल ट्रेक।
दिदी कस्तो भयो एबिसी ट्रेक?
यस हजुर, आज घर जाँदैछौँ। ए घर होइन, आज पोखरामा जाने हामी।
एबिसी ट्रेक चाहिँ कस्तो भयो तपाईँको?
एकदमै रमाइलो, एकदम थकाइ पनि सबै मेटियो तातो पानीमा डुबाएर।
हो, ओके। पर्मिला नानी कस्तो भयो तपाईँको?
हजुर हजुर, एकदम रमाइलो भयो हजुर, एकदम एकदम।
पार्वती बहिनी कस्तो भयो तपाईँको?
हजुर, एकदम रमाइलो, सबैजनासँग रमाइलो गरेर आयौँ हामी।
ओके, तपाईँको कस्तो भयो मल्सु नानी?
Bye bye.
मेरो राम्रो भयो त यहाँबाटै थाहा हुन्छ भाउजू मेरो चाहिँ।
अनि यतातिर दाइ कस्तो भयो हजुरको एबिसी ट्रेक?
नमस्ते। सबै रमाइलो भयो, टिमवर्क भयो, सबभन्दा ठुलो कुरो चाहिँ एकले अर्कालाई सहयोग, यस्तै रमाइलो सधैँ पनि यस्तो फेरि पनि हुनु पाऊँ।
हजुर हजुर हस्।
नानु कस्तो भयो?
एकदम मेमोरेबल, रमाइलो भयो अरूभन्दा नि मेमोरेबल।
है, सबैभन्दा नि।
सबैजना जानुपर्छ एबिसी एकचोटि।
हो, कस्तो भयो नानुको?
टार्गेट पनि ठुलो ल्याएको छ एबिसी।
रमाइलो भयो आन्टी।
हाम्रो भाइको कस्तो भयो?
एकदम रमाइलो। तपाईँहरूलाई चाहिँ मैले अब ट्रेकिङ लिड गर्न पाउँदाखेरि मलाई चाहिँ एकदमै रमाइलो भयो है भाउजू।
हजुर, हामीलाई नि एकदमै रमाइलो भयो।
हजुर हस्।
दाइ, हजुरहरूलाई हामीसँग हिँड्न पाउँदा कस्तो भयो?
एकदम रमाइलो लाग्यो हजुरहरूसँग गएर एबिसी।
हजुर,
एकदम खुसी छौँ।
हामी फेरि पनि तपाईँहरूसँग नि हिँड्न पाऊँ है।
हस्, धन्यवाद।
भाइ, कस्तो भयो तपाईँलाई हामीहरूसँग जाँदा?
हजुर दिदी, एकदम राम्रो दिदी, खुसी लाग्यो।
हो? अब चाहिँ हामी लाग्यौँ, मलाई नि झनै रमाइलो लाग्यो।
ल ल जाउँ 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 जाउँ। ल
भाइ हामी हिँड्यौँ।
सजिलो रहेछ।
ल लामो पुल आयो है, लामो पुल।
लामो पुल, झिनुको पुल,
झिनु सावधान हुँदैछ त।
287 मिटर होला।
छैन छैन छैन, छ र खच्चड
Hello, my daughter.
ल्याउँदैन ल्याउँदैन,
You look a face.
पसिहाल्नु त अनि।
छैन छैन।
मलाई खिचिदिनु हुन्छ नि त्यो झोलामा।
ऊ खच्चड आयो हिँडाइहाल्छ अरे क्या, फेरि हिँड्दै गरौँ।
हाई, अब गोर्खा
ल ल आउनुहोस् है। के गरेको
पुलमा मेरो बुढा र म हिँड्दैछौँ।
है? पर आउनुहुँदैछ दाजुहरू। ल छिटो भएन
जाने।
दाजु दाजु यता फर्क भयो।
दाजु झिनो पुलमा हिँड्नुहुँदैछ दाजु। होस्, जानुहुँदैछ। खै अलिकति साइड गरेर दाजुलाई नि हेर्नु भन्नु त, दाजुलाई नि हेर्नु।
दाजु दाजु
ल।
म पुलबाट हामी क्रस गर्दैछौँ। डर लाग्यो बहिनी?
आइपुग्यो पुल तरेर।
खुसी। ल नमस्ते नमस्ते।
नमस्ते।
ल डर लाग्यो लागेन?
अलिअलि लाग्यो।
कति
एबिसीको स्टार्टिङ
ओके। नमस्ते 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 नमस्ते। पुल कति मिटरको अरे? 287, 287 मिटर, 287। त्यही ठाउँ पुगेर हामी त्यसको पनि पछाडि है, त्यो हिमालदेखि पछाडि। I will work out, no track, man. Oh. जाने होला लामो पुल राम्रो, तर यता चाहिँ अलिक ऊ छैन रहेछ, यता हल्लिने रहेछ, बिचमा नहल्लिने रहेछ। हामी त्यही ठाउँ पुगेर आयौँ है, त्यसको पनि पछाडि है, त्यो हिमालदेखि पछाडि।
आधी घन्टाभन्दा बढी भइसक्यो, यस्तो काम चाहिँ नगरिदिने के। कति यहाँ जाम भएर बसिसक्यो गाडीहरू, उतापट्टि त्यस्तै छ। यो भिडियो देख्यो भने चाहिँ यो समितिलाई चाहिँ जानकारी, कमसेकम एक एक लट पास गरेपछि त खोलिदिनु पर्छ नि, मान्छे कहाँ पुग्नु पर्ने छ। बल्ल खुलो खुल्नु पर्ने।
भाषण बेला भइरहेको।
आमामामा, उता जाम त्यस्तै, यता जाम त्यस्तै।
कतिवटा गाडी छ गनौँ न।
बाटो त बनाउने हो, तर यसरी चाहिँ कति छ नि दिदी यता त झन्।
9 10
गर्नुहोस् ल तपाईँ।
10 भयो है।
एक नम्बरको अप्ठ्यारो यहाँनिर मैले देखेको चाहिँ।
अब ल है यहाँ।
यहाँबाट यस्तो झ्याउ छ यहाँ बाटो। होइन, आउँदा त पर्थ्यो जाने बेला त डान्सिङ गर्नु,
ए जानु
हजुर,
डान्सिङ।
अहिलेदेखि सुरु भइसक्यो।
डान्स गर्नु हुँदैछ?
हजुर हजुर।
ओ छेउ छेउ काले छेउ छेउ।
धेरै छेउछेउ नआउनु न।
कुना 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 कुना।
यहाँ चाहिँ बाटो अड्डा रहेछ। यसपालि त फुल त अगावै फुलिसकेछ।
म त दसैँ तिहार लास्ट दिन भर्खरै।
पुरा हामी त यस्तो दिएको नि त, यस्तो यस्तो।
अब यहाँ पछाडि गर्नु।
अब हामी घुम्ने हिँडेको पोखरामा आइपुगेर सबैजना।
हेलो।
तर भने हाम्रो दाई हुनुहुन्छ, घुमाएर ल्याइदिनुहुन्छ हामीलाई।
भएर गए गए गएर
तर भने यहाँनिर रवि लामिछानेको के भन्छ समातेको हुनाले चाहिँ जहीँ तहीँ ट्राफिक अरे बन्द गरेको रहेछ।
रवि लामिछानेलाई समातेको।
हामी घुमेर जानु पर्यो, सिधा बाटो नगएर। अब हेर्दै हेर्दै जाउँ कहाँ कहाँनिर समाते उ गरेको रहेछ। आन्दोलन त यस्तो पो रहेछ त, मान्छे त थुप्रो रहेछ नि त हौ हाम्रो रवि लामिछानेज्यूको पनि।
सहकारी पीडित अरे।
औ
पीडितले
खै राख्ने बेलामा आफै राख्ने।
आमाले दिन्छ कि
बिहारको भोलिपल्ट हिँड्दैन, पर्सिपल्ट मात्रै गाडी हिँड्ने हो। त्यो भएर बहिनी यता ल भन्नु यहाँ छिटो छिटो यहाँ छिटो।
साथीसँग आएर साथीलाई छोडेर जाने होइन।
उद्यमकोट आएको हामी पोखरा घुम्नलाई।
हामी त यताबाट घुमेर माथिसम्म आएको होइन, दिनभरिको रिजर्भ गरेर।
प्यारागाइड
हेर त यो कर्नर घुमेर उता कता घुमेर
यहाँसम्म सबै थियो,
यो पानी यहाँसम्म थियो,
पर कफीहरू खाएर
यहाँसम्म,
पानी।
होइन
यहाँ पनि खाएको हामीले।
यहाँ यतापट्टि अनि त्यो घुमेर आएर पछ्याटो पर कफीहरू खायौँ गरेर दिनभरि।
हजुर
यो परको चाहिँ के अरे के डाँडा पो त्यो? सारङकोट। सारङकोट।
महादेव मन्दिर दान तथा सहयोगलाई सङ्कलन गर्दै एलामा पुम्दीकोट शिवालयको रूपमा विकसित हुन गइरहेको छ भने यस परिसरभन्दा केही पर सुमेरु पर्वत निर्माण गरी माता पार्वती तथा कुमारजीको मन्दिर निर्माण कार्य पनि अन्तिम चरणमा रहेको हुँदा यी दुवै धार्मिक स्थलहरूको अवलोकन गर्दै जनसहयोग जनसहभागिताको मुख्य माध्यमबाट निर्माण भइरहेको यस पवित्र स्थलका अधुरा निर्माण कार्यहरूलाई समापन गर्नमा सहयोगी बनिदिनु हुन पुम्दीकोट कोट विकास समिति परिवार हार्दिक हार्दिक अनुरोध गर्दछ।
त्यो जुत्ता फुकाल्नु वाला चाहिँ
तल तलै क्राउन लगाएर आएर चढौँ न के आउनु।
पहिले यहाँ घुम्ने, यहाँ घुम्ने।
डम्बरू कति ठुलो,
सबजना यहाँ शिव मन्दिर। वाह, हर हर महादेव।
यहाँबाट राम्रो आउनु रहेछ।
परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै।
मजाले खिचिदिनुहोस् है।
यो डन्ठा पनि बिचमा हुनु पर्थ्यो, डन्ठा बिचमा हुनु पर्थ्यो होइन?
हजुर
डम्बरु
डन्माहरूको बिचमा हुन्छ होइन? एरर हो है, मिस्टेक।
यो गर्ने।
बिचमा हुन्छ होइन?
बिच बिचमा त त्यहाँ हातहरू त्यहीँ छ त।
त्यही त हिँडेरै जाने होला होइन?
हाम्रो योकेल भाइ पोज दिनुहुँदैछ है अहिले चाहिँ।
गणेशजीले यहाँनिर अब पनि भएन भने चाहिँ यो भाइले गाली नै गर्छ होला।
म खिचिदिन्छु। हर हर महादेव भन्नुहोस् है सबैजनाले। ल
हर हर महादेव,
हर हर महादेव।
जय शम्भो।
पैसा कम भएन त। भोले बाबालाई माग्नुहोस् है छिटो। हामी चाहिँ अनएक्सपेक्टेड रूपमा यहाँ पोखराको यो के पुद्मीकोटको
शम्भु भोलेनाथको दर्शन गरेर आइयो।
भोलेनाथको दर्शन पनि गर्यो। यता छ भोलेनाथ। माथि। अब हामी लाग्यौँ सबैजना।
लेक साइड जाने, अब लेक साइड।
हुन्छ, लेक साइड जाने भनेको मेरो पुरा एक्साइटेड छ। सबजना एक्साइटमेन्टमा हिँड्नु हुँदैछ, हामी पनि हिँड्दैछौँ यहाँनिर। अनि त्रिमूर्ति
भित्री मूर्ति हो।
त्रिमूर्ति तिनटै शङ्करदेव हर हर महादेव।
त्यही त चन्दा उठाएको माथि सुन्नु भएन?
हो हो,
यो बनाइ नसकेरै माथि चन्दा उठाएको उठाएकै गरेको बनाउनुलाई।
यहाँ चन्दा दियो भने यहाँ नाम दिए आउँछ पछि।
तर 5000, तर 5000 भन्दा धेरै दिनु पर्यो।
सबजना हाँस्दै आउनु हुँदैछ। यहाँ तल चाहिँ माथि त्यहाँ चाहिँ के रहेछ, त्यहाँनिर चाहिँ खेल्ने ठाउँ छ। तल फेवाताल। कस्तो लाग्यो हर हर महादेव भन्नुहोस्। यो छुँदा यस्तो हुने हात त। हामी चाहिँ अहिले चाहिँ लेक फेवातालको वरिपरि लेक साइडमा लखर लखर डुल्दैछौँ। पार्वती बहिनी हराउनु हुँदैछ यहाँ। घरिघरि त हराउनु हुन्छ त उहाँ त। यहीँ जानु हुँदैछ। भोलि बाबा कि जय
भोलि बाबाको चाहिँ
है।
टिका
केही हुन्न के तपाईँ छानेर गर्ने त्यहाँ। Cheers everyone. Hello. Cheers.
अनि तलदेखि माथि आउने होइन? होइन, यस्तो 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 ठोकाउने। 1 2 3 भनेपछि ठोकेर यस्तो
ल ल। Oh my god, दिनुभयो त नमकिरा। अब मेरो बुढो चाहिँ अलिकति
झ्याप
झ्यापकुमार एउटा मारिदिनु हेर्नु त्यहाँ मार्दैछ।
यतिले यतिले म त किन हाँस्छु र? उता बहिनी नाच्नु थाल्यो, अब नाच्नु थाल्यो नि म बहिनी, हाम्रो बहिनी पार्वती बहिनी। ल नाइट भिजन यो कसको?
फेवातालतिर एक राउन्ड गर्न जानुपर्छ क्या हो?
पोखराको
पोखरा लेक साइड।
फेवातालतिर एक राउन्ड गर्न जानुपर्छ क्या हो?
को नि त जाने हो नि त।
क्यान बोक्नु पऱ्यो नि त्यसको लागि त।
अनि होइन, फेरि हामी त्यहाँ लजमा पनि त बस्नु पऱ्यो नि सबैजना।
यस्तो रमाइलो हुन्छ।
ए
लु लु बोकेर हिँड्नु है।
टक्क एक एक क्या।
को
ट्रेकिङ ब्याग 1250।
अर्को सालको लागि किन्नु पर्छ।
के अर्को सालको लागि यस्तै किनिदिनु न अहिले मलाई।
कहाँ गइसक्नु?
चप्पल दामी छ, दामी छ।
राम्रो छ।
पर्मिला नानी ल किनिहाल्नु ल।
यो के कहाँ जता लाउने र किन्नुलाई?
ए उता त भइहाल्छ नि।
कुरा पुऱ्याउनु पऱ्यो नि भाउजू।
ए
पिउनुहोस् न, त्यही पिउनुहोस्, म डराउँछु भनेको थिएँ नि त, त्यही भएर
हो डराउनु भएको अनि?
डराएको नि।
खै तपाईँलाई पनि डराउनु पर्छ?
पर्दैन।
अनि म डराउँछु, यस्तो गर्दै डोरा लग्नु पर्यो भनेर के भन्नु। हामी पोखराको बजारमा लेक साइडमा चाहिँ हिँडिरहेको छौँ।
ए नखाने भनेर आएको भन्दैछ त, के भनेर निस्केको थियो?
सबैजना तपाईँको फोन आइरहेको छ।
गएर आउँछ
दाजु हिँड्नु हुँदैछ अगाडि, युकेल भाइ पनि अगाडि हिँड्दैछ।
को लगाएर आयो भने
नाइट भिजन सुरु भयो। आऊ भने हाम्रो ट्रेकको अन्तिम अन्तिम यो हुँदैछ। आज चाहिँ लास्ट डे हो, भोलि चाहिँ हामी जान्छौँ सबैजना घर। अब सबैजना यहाँ बसेर बिदाबारी जस्तै हुने हो। डाइनिङ हल
हजुरको ट्रेकिङ के कस्तो भयो पनि है? हजुरको ट्रेकिङ कस्तो भयो?
एकदम रमाइलो भयो, रमाइलो भयो। यतातिर गाह्रो भयो, उता पनि झन्डै गाह्रो गाह्रो भयो।
सबैले राम्रो भयो।
हजुर दाइले अस्तिदेखि त्यही भन्नुभएको छ।
म चाहिँ भगवानको आशीर्वाद चाहिन्छ क्या जहिले पनि।
हजुर,
यात्रादेखि लिएर सबै कुराहरूमा।
हजुर, अब एडभेन्चर भन्ने कुरा चाहिँ जहिले पनि गर्न त गाह्रो हुन्छ, सम्झिँदा चाहिँ एकदम रमाइलो भन्ने कुरा हो। एडभेन्चर जहिले पनि अब हामीले गर्दै गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। इभन सास फेर्नेदेखि लिएर खुट्टा सार्नेदेखि लिएर लट्ठी टेक्ने बेलासम्म होइन सबै कुरा गाह्रो हुन्छ। त्यही कुरालाई चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ कसरी के गर्नु सजिलो हुन्छ, झोलाको डोरी कस्दाखेरि सजिलो हुन्छ कि होइन, लट्ठीको अब त्यो लट्ठीको त्यो टुप्पोलाई चाहिँ हाल्दा कतिखेर हाल्ने कतिखेर निकाल्ने भन्ने कुराहरू नै सिकाउने हो हामीले हजुरलाई होइन। अनि कति लामो बनाउने कति छोटो बनाउने, अब
होइन के गरेको चाहिँ यसो ठिक लागेन भनेर।
म त सबै ठिक लाग्यो।
पहिले राम्रो राम्रो ए भन्नु नराम्रो
होइन भन्नुहोस् न। अब
समग्रमा कस्तो लाग्यो सबै
भन्नु पर्यो। देश विदेशतिर यस्तो हुन्थ्यो, तपाईँले पनि यस्तो गर्नुभएको गरेको यस्तो गरेदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने
नलजाउनुहोस्।
छैन त्यस्तो होइन,
रमाइलो लाग्यो।
फर्स्टचोटि हो, रमाइलो भयो। अलिअलि गाह्रो भए पनि राम्रैसँग पुगेर आयौँ होइन सबैजना, रमाइलो भयो। त्यही सक्यो।
अब मैले त मन नपरे पनि राम्रो छ ठिक छ भन्नुपर्छ। फेरि अर्को पटकदेखि फेरि मलाई ट्रेकमा इन्क्लुड नै गर्नुहुन्न होइन, जबरजस्ती छ क्या मलाई चाहिँ।
नजिस्कनु भन्ने त छिटो।
त्यो त अब झन् मलाई अब झन् बढी क्युरियोसिटी हुन्छ, ला दिदीलाई के कुरामा चाहिँ मैले चाहिँ गाह्रो बनाएछु अथवा के कुरा चाहिँ दिदीलाई चाहिँ कमी भएछ भने मैले सुधार गर्नु
होइन। यस्तो हो, अब युकेल भाइले हामीलाई जसो जति नै गाह्रो भए पनि छोड्दैन भन्ने हामीलाई त्यो भित्रदेखि नै इन्टरनल विश्वास छ क्या। त्यही भएर पनि युगल भाइ भएपछि हामीलाई कि दायाँ बायाँ हामी केही सोध्दै सोध्दैनौँ, who is taking the trip भनेपछि युगल भाइ भनेपछि सिधै हामीलाई पुग्यो कि त्यति जसो भन्छ नि विश्वास छ नि त, त्यही भएर ट्रस्ट छ होइन। अब केही कुरा काहीँ कतै मिलेन भने त्यहाँ के यस्तो भयो होला नि त, यसरी होला नि त भनेर। अब आज गाडी भयो ढिलो र युगल भाइले ढिलो गरेको भनेर हामी सोच्दैनौँ नि त होइन, किनभने केही पऱ्यो होला, त्यही भएर त्यस्तो हुन्छ कि त्यति विश्वास छ भनौँ न।
एडभेन्चरबाटै स्टार्ट गरेको, अझ भाइकै थ्रुबाट, युगल भाइकै थ्रुबाट हो। अनि अब म त अरूसँग भन्दा नि सधैँ नै हुन्छ टाँसिने बानी हुन्थ्यो भने मेरो चाहिँ एउटा भित्री चाहनै हो। र प्लस यसपालि मैले बच्चाहरूलाई पनि अलिकति जोइन गर्नु पाएर उनीहरूबाट अलि अझै बढी बढ्छ पनि, सधैँ मेरो यही शुभकामना।
तर मलाई होइन नानीहरूको फर्स्ट ट्रेक यति लामो गर्दा पनि एकदमै कस्तो सहज तरिकाले क्या गिभअप नगरिकन गऱ्यो, त्यही नै एकदमै उ लागेको क्या। बरु हामीलाई कस्तो भइरहेको।
छैन, सबैले गर्दै हो त्यसमा त।
हजुर,
त्यो पनि एउटा फरक पर्छ।
ल मल्छु नानी।
मेरो त खासै केही छैन भाउजू, सबै ठिकै छ। मबाट चाहिँ अरू रिसाउनु भयो कि जस्तो मलाई मेरो मनमा चाहिँ लागेको, अलिक म बोलिहाल्छु फट्टै फट्टै, त्यही भएर रिसाउनु भएको छ भने रिसलाई यहीँ छोडेर जाउँ होला भन्छु। अरू त केही न केही सबै राम्रै लाग्छ। त्यही भएर त म राम्रो लागेरै त म सुरुमा मैले भेटेर त तपाईँहरूलाई पनि जाउँ भनेर गरेँ। सबै मेरो फ्यामिली फ्रेन्ड्सहरूलाई त मैले जाउँ भनेर भन्छु नि, त्यही भएर अब हजुर।
अब हाम्रो दाजुको पालो।
अब के छ भने सर्वप्रथम त शेर्पा इको एडभेन्चरलाई चाहिँ धेरै धेरै धन्यवाद, बधाई।
हस् हस्।
हामीलाई चाहिँ नि अहिले यहाँबाट आठौँ दिनसम्म चाहिँ नि केयर गरेर यहाँसम्म ल्याइदिनु भयो। हामी चाहिँ नि सुरुवात दिनदेखि नै हामी चाहिँ नि सबैले इन्जोय लिँदै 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 नै गयौँ। सबै समय के अरे परिस्थितिहरूलाई पनि अब कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि सिकाउँदै जानुभयो। गाडीदेखि लिएर चाहिँ नि उकालोमा हिँड्ने, के अरे टेक्ने, टेक्ने, खाने, बस्ने सबै टाइम मिलाएर जानुभएको छ। त्यसो भएर हामीले सबै कम्फर्टेबल भएर चाहिँ नि आयौँ, सकुशल आयौँ, राम्रो चाहिँ नि भएर। अब गाह्रो अवस्थामा पनि कसरी ट्याकल गर्नुपर्छ, डिसिजन कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले सिक्यौँ। उहाँहरूले चाहिँ नि त्यस्तोहरूलाई पनि अब कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यही किसिमले हामीले चाहिँ गऱ्यौँ। अब त्यस्तो ठाउँमा हाई लाग्दाखेरि नै हाई अल्टिट्युडमा पनि मान्छेलाई अप्ठ्यारो भयो भने कसरी गर्नुपर्छ, त्यो एउटा पनि एडभेन्चर नै हो नि त, होइन?
हो नि त, हो।
त्यो हो। त्यसलाई चाहिँ हामीले त्यो सबै किसिमबाट हेर्नुपर्छ।
सुरक्षाको हिसाबले त
त्यसले चाहिँ नि कतिले हेर्नु पाएन नपाएन भन्ने कुरा होइन कि त्यस्तो सिचुएसनमा पनि हामी राम्ररी आयौँ भने त्यो त एउटा इको एडभेन्चरको चाहिँ एउटा चाहिँ सक्सेसफुल एउटा चाहिँ स्किल उहाँहरूको चाहिँ अनुभवले गर्दाखेरि चाहिँ भयो।
सक्सेसै हो।
अनि हामी अब यहाँ सबै एउटै फ्यामिलीको छौँ न, होइन? विभिन्न के अरे संस्कार संस्कृति हाम्रो के अरे कल्चरबाट आएको छौँ। त्यही भएर पनि हामी चाहिँ सबै एकै ठाउँ भएर यसरी चाहिँ एउटै फ्यामिली भएर जस्तो भएर चाहिँ आयौँ गऱ्यौँ, होइन?
हो नि,
अब त्यसमा चाहिँ अब कसैलाई अब हिँड्दा गर्दाखेरि कसैले अलिक बढी बोलियो होला, कसैले अलिक कम बोलियो होला, कसैले चाहिँ नि के गर्यो होला, होइन? कसैको चाहिँ नि एक्टिभिटीहरू मन नपर्ला गर्ला, तर त्यो कुराहरूलाई चाहिँ के गर्नुपर्छ भने त्यो यसैमा सीमित हुनुपर्छ कि यो जुन हामीले च्याप्टरमा हिँडेका थियौँ त्यो चाहिँ त्यो च्याप्टरमा क्लोज हुनुपर्छ।
रात दिन रात दिनलाई
र आउँदा आउँदाको कुराहरू पनि अब कसैले कमी कमजोरी छ भने पनि सुधार्नु पऱ्यो, गर्नु पऱ्यो। समष्टिमा चाहिँ हाम्रो ऊ चाहिँ एकदम सफल भएको चाहिँ म मान्छु।
एकदम सक्सेसफुल भएछ।
सबैले इन्जोय लिएको छन्, कसैले के अरे आफ्नो आफ्नो किसिमले इन्जोय लिने पनि आफ्नो आफ्नो तरिका हुन्छ, होइन?
हामीले यो ट्रेकमा 10 लाख दियौँ नि।
झन्डै मैले बुङ्गै आएको कुरो भन्नु बुङ्गै आइदियो फेरि।
आफ्नो आफ्नो तरिका हुन्छ। कसैले चाहिँ नि हिँडेर गर्छ, कसैले हेरेर गर्छ, कसैले फिलिङ गरेर चाहिँ नि, होइन? त्यो आफ्नो आफ्नो किसिमले इन्जोय लिइरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले सबै किसिमका इन्जोयहरू लियौँ। त्यसलाई चाहिँ नि इको एडभेन्चर, शेर्पा इको एडभेन्चरलाई धेरै धेरै धन्यवाद, बधाई।
अब अझ म त अझ
अब आउँदो चाहिँ नि उहरूमा पनि यसरी नै हामी सामेल हुन पाऊँ, होइन?
पाउँ समय आफ्नो ठाउँमा छ,
पछि हामी टाइम मिलाएर चाहिँ नि गर्नु पायौँ भने अझ चाहिँ नि नयाँ नयाँ ठाउँहरूमा, नगएको ठाउँहरूमा पनि उहाँले चाहिँ नि हामीलाई गाइड गर्नुपर्छ।
टाइम मिलेको खण्डमा होइन।
हामी चाहिँ नि त्यति उहाँ बिन्दु म्यामले भन्नुभयो जस्तै हाम्रो ट्रस्ट चाहिँ तपाईँमाथि नै छ। अब तपाईँले चाहिँ हामी जान्छौँ भन्छौँ अनि अरू पठाउनु भयो भने हामी त्यति फेरि ट्रस्ट नहुनु सक्छ भन्ने किसिमको उहाँले भन्नु खोजेको त कारण हुनाले अब त्यसलाई चाहिँ अब तपाईँले पनि बुझ्नु भएको छ,
हो, किनभने अब फर्स्ट ट्रेकदेखि नै युकेल भाइसँगै गएको हो होइन।
हामी चाहिँ।
तपाईँले त्यही किसिमले चाहिँ नि गरिदिनु होला। हामी जाने गर्ने चाहिँ तयारी नै हुन्छौँ। टाइम मिलेसम्ममा
मिलेसम्म जान्छ
मिलेसम्ममा
मिलेसम्ममा हामी चाहिँ नि गर्छौँ।
जान्छ।
तपाईँले पनि यस्तो ठाउँमा यतिखेर जाँदा चाहिँ राम्रो हुन्छ है भनेर भन्नुभयो भने हामी त्यही किसिमले पनि तयार हुन्छौँ। अब सबै कुराहरू त हामीलाई थाहा हुँदैन, टाइम मिलाउने होइन उ गर्ने कुराहरू चाहिँ हामी गरौँला।
बरु मिनिमम बरु कति चाहिँ बाल्टी बढाउनु पर्ने हो बरु।
त्यो चाहिँ अब तपाईँले गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई सकुशल ल्याइदिनु भयो, हाम्रो चाहिँ नि ट्रेकलाई सफल गराइदिनु भयो एबिसीको चाहिँ नि उसलाई होइन। हाम्रो चाहिँ नि 8 दिनको सँगै एउटा चाहिँ हिँड्नु भनेपछि त धेरै ठुलो चाहिँ नि हो हाम्रो लागि चाहिँ।
100% नै हो।
अब तपाईँहरूको त अब त्योभन्दा धेरै पनि हिँडाइराख्नु भएको होला, तर हामी सुरु
तर हामी लास्टसम्म यहाँ हाँस्दै आयौँ नि, त्यो कुरामा भुलको नसुन्दैसम्म हाँस्दै आयौँ होइन र।
खुसी लाग्यो। त्यति
अरू?
अनि अलिकति लेक लाग्यो,
लेक लाग्यो। अब त्यो त मेरै कमी कमजोरीले होला।
होइन, त्यस्तो भन्ने कमजोरी भन्ने त होइन।
त्यो आफ्नो हेल्थ भन्ने कुरो कस्तो हुन्छ भने कसैको पनि त उसँग म्याच हुँदैन नि त। त्यो कसै नेचरसँग हाम्रो सबैको एक्सेप्टेबल हुँदैन क्या, कसैको के कमी हुन्छ, कसैको के हुन्छ होइन। त्यो भएको हुनाले त्यसलाई चाहिँ नि मेरो कारणले उनको कारणले भन्नु हुँदैन। त्यो चाहिँ अब त्यस्तै
त्यो होइन, एकदम हेल्दी पर्सन पनि होइन कुनै ठाउँमा गएर विक पर्न सक्छ।
दाइले मलाई टाउको देखायो नि
अनि
त्यो
अब माउन्टेनमा चाहिँ going up is optional, coming back is mandatory भन्छौँ क्या हामीहरू चाहिँ। त्यो चाहिँ हाम्रो स्लोगान नै हो एडभेन्चर गर्नेहरूको। माथि बरु तपाईँ नपुग्नुहोस् केही छैन, तर तपाईँ चाहिँ फर्केर आउनै पऱ्यो कि, त्यो चाहिँ हाम्रो स्लोगान नै हो। त्यस कारण त्यही बेसमा चाहिँ हामीले तपाईँलाई चाहिँ त्यो डिसिसन लिएर चाहिँ तपाईँलाई चाहिँ फर्काउन खोजेको हो। अनि तपाईँ पनि सजिलै मान्नुभयो नि त। तर कस्तो सिचुएसन हुन्छ भने होइन म यहीँ बस्छु भन्ने किसिमको अवस्था पनि आएको हुन्छ र आएको पनि छ।
अब यो चाहिँ
हजुर सबैलाई धेरै धेरै धन्यवाद छ। अनि हजुरहरूको यस्तै हौसला चाहिँ मलाई चाहिँ अब यसरी नै काम गर्ने चाहिँ ऊर्जा मिलेको छ। धेरै धेरै धन्यवाद हजुर।
अब त टक्क लाएर दिदी सुत्ने है हाम्रो। अब ट्रेकिङ पनि सक्यो। अब चाहिँ मैले पनि यो भिडियोलाई यहीँनिर इन्ड गर्न चाहेँ। सबैजना हेरेर इन्जोय गर्नुहोला, बाटो घाटो हिमाल पहाड तराई जम्मै है दिदी भन्दै हेरेर सबैले भिडियो पनि मन पराइदिनु होला।
उकालो ओह्रालो। See you soon in next video.
Yes, bye.